नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर स्वान हुनुहुन्छ। दशैं नजिकिँदै गइरहेको छ र यातायातसँग सरकार राख्ने सरकारवाला र सरकारबीच हिजो छलफल भएको छ। अग्रिम टिकट बुकिङबारे पनि छलफल भएको छ भने यातायात सुधार सुझाव जुन छ यो विषयमा पनि छलफल भएको छ। र अहिलेको अवस्थामा सडक सञ्जालहरू कस्तो छ त? सडकको अवस्था साँच्चीकै गाडी गुड्न योग्य छन् राजमार्गका सडकहरू? जति पनि यो चाडपर्वमा बेला बखत हुने दुर्घटनाका कारण यात्रा असुरक्षित बन्दै गइरहेको छ। यस हिसाबले घटस्थापना अगाडि नै सडक मर्मत सम्भार गर्नको लागि सडक विभागलाई निर्देशन दिइएको छ। यो निर्देशन लिखित रूपमा, मौखिक रूपमा अथवा कार्यान्वयनको लागि के हो त? अहिलेको अवस्थामा हाम्रो सडक सञ्जालहरू कुन रूपमा हामीले पाइरहेका छौँ? हुनुपर्ने कामहरू के के हो? यातायात व्यवसायीहरूले के गर्न खोजिरहेका छन्? उनीहरू के चाहन्छन्? यो टिकट बुकिङमा किन अलमल भइरहेको छ? यी लगायतका विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, शुभ प्रभात।
अब यहाँहरू देशैभर यात्रालाई सुरक्षित तौरबाट यात्रुहरूलाई गन्तव्यमा पुर्याउनको लागि तल्लीन रहिरहनु भएको छ र यो हरेक वर्षमा दशैं जब आउन खोज्छ अनि त्यतिखेर टिकट बुकिङको कुराहरू, सडकको सुरक्षाका कुराहरू लगायतका विषयमा छलफलहरू हुने गर्दछ। हिजो पनि यहाँहरूबीच, सरकार र यहाँहरूबीच छलफल भयो। यो छलफलले के निकाल्यो निष्कर्ष?
हाम्रो कन्सर्न चाहिँ पोहोर पनि हामीले एउटा तितो अनुभव गरेका थियौँ। बाटोको कारणले गर्दा केही केही सवारी साधन राजधानी आइपुगेनन्, बाटोमै अड्के। त्यसपछि हामीले स्थानीय गाडी, काठमाडौँमा चल्ने स्थानीय रोडका गाडीहरू म्यानेज गरेर पठाउनु पर्ने स्थिति आएको थियो। अब यसपालि त झन् बर्खा अब 14-15 गतेसम्म छ भनेर मौसमविदहरूले भनि नै रहनु भएको छ। र बाटोको अवस्था हामीलाई थाहै छ, दुर्घटनाको स्थिति यो बेलामा भयानक अवस्था छ। सडक हुन त स्तर उन्नति हुँदैछ सडकको, तर समयमा त्यो चाहिँ निर्माण नहुँदाखेरिको कष्ट मैले भन्दा तपाईँहरू जानकार हुनुहुन्छ, त्यसमा मैले धेरै भनिरहनु पर्ने आवश्यकता देख्दिनँ। त्यो हुनाले हाम्रो मुख्य कन्सर्न के थियो भन्दाखेरि समयमा बुकिङ खोल्ने भने बुकिङ पनि पोहोर साल एक हप्ता अगाडि खोल्या हो, घटस्थापना फुलपाती के अरे घटस्थापनाको एक हप्ता अगाडि नै खोल्या हो। एक हप्ता भएपछि म्यानेज हुन्छ, बुकिङको लागि समस्या होइन। मुख्य समस्या भनेको सडकै हो। अब यहीँबाट काठमाडौँबाट नारायणगढ जाने बेलामा कस्तो हालत छ, पहिरोको अवस्था त्यस्तै छ, यो भूगोलले पनि हामीलाई चाहिँ अब चाहिँ अवस्था त्यस्तो छ हाम्रो। त्यो यसलाई कसरी चाहिँ कोप गर्ने भनेर नै हाम्रो चाहिँ छलफल दुई चरणमा मन्त्रालयपछि हिजो पनि शनिबार भए पनि मन्त्रालय यातायात भौतिक पूर्वाधार यातायात मन्त्रालयमा मन्त्रीज्यू, सचिवज्यू, स्टेकहोल्डर सबै हामी बसेर छलफल गऱ्यौँ र केही निष्कर्ष अहिले हजुरले भने जस्तो केही निष्कर्षमा पनि हामी पुगेका छौँ।
अब यो एउटा चाहिँ टिकट बुकिङको ठुलो समस्या रहेन।
र
हामीसँग सवारी साधन प्रशस्त छन् यात्रुलाई ओसार्नको लागि, गन्तव्यमा पुर्याउनको लागि। मूल समस्या भनेको सडकको अवस्था होइन?
सडकको अवस्था किन भने भन्दाखेरि अहिलेको त नर्मल टाइम त होइन, किन भन्दाखेरि 15 देखि 20 लाख मान्छेलाई गन्तव्यमा पुर्याउनु भनेको it's not a joke, यो साधारण कुरो होइन। तर विगतदेखि हामीले गर्दै आएका छौँ, चाहिँ सरकार हामी सबै मिलेर यसलाई म्यानेज गर्दै आएको स्थिति हो। यो सहज रूपमा सरल रूपमा हुन्छ भन्ने त परिकल्पनै छैन, तर सकेसम्म दुर्घटनारहित र नागरिकले रोजेको समयमा रोजेका गाडीमा चाहिँ व्यवस्थापन गरौँ भनेर चाहिँ हामी सबै लागिरहेका छौँ।
अब एउटा कुरा, अहिलेको अवस्थामा सडक धेरै ठाउँमा चाहिँ ठुलो बनाउनको लागि पहल भइरहेछ। यो वर्षौँदेखि यो काम भइरहेको छ, तर अब दशैं सम्मुखमा आइरहेको छ होइन? यस्तो अवस्थामा यो 10-12 दिनमा चाहिँ सडक सबै बनिहाल्छ भन्ने अवस्था छ र?
नै त्यो त्यो एउटा कुरा चाहिँ माननीय मन्त्रीज्यू, यातायात मन्त्री र सचिवज्यूबाट जुन कमिटमेन्ट आएको छ हामीलाई विश्वास छ उहाँहरूले, किनभने राज्यले स्टेटले चाह्यो भने रातारात धेरै काम गरेदेखि स्थिति पनि छ नि त। जस्तो हामीले सार्कका बेलामादेखि लिएर चाहिँ विभिन्न मेजर बेलामा जसरी राज्यको संयन्त्र सबै त्यहाँ इन्फोर्स हुने हो भने त्यो सब असम्भव छैन, छ, सम्भव छ।
तर त्यो त सहरमा हुने टालटुलका कामहरूलाई चाहिँ हामीले चाहिँ यो चाह्यो भने भनेर हाम्रो राजमार्गमा जति पनि सडकहरू छन्,
नै फिल्ड यस्तो हो नि त, न यस्तो अहिले राजमार्गलाई पनि त्यो स्तरीय हुन्छ भन्ने होइन परिकल्पना। मेजर भनेको जुन चाहिँ समय लाग्छ सडकमा त्यसलाई स्मुथ गर्ने हो। खाल्टाखुल्टी मात्र पुरिदियो भने our duration जुन चाहिँ यात्राको त्यो घट्छ।
अब अहिलेको अवस्थामा नि, अहिलेको अवस्थामा चाहिँ कुन कुन ठाउँमा हामीलाई प्रमुख प्राथमिकतामा चाहिँ हामीले सडक सम्भार गर्नुपर्ने, मर्मत गर्नुपर्ने देखियो त उसो भए?
अहिले पनि हजुर, अब यो चाहिँ बडा कडा प्रश्न गर्नुभयो। यो अब कुन चाहिँ सडक भन्ने, बरु चाहिँ कुन चाहिँ सडक चाहिँ मर्मत गर्न पर्दैन भन्दाखेरि चाहिँ सहज हुन्छ।
ए
सबै बाटो चाहिँ मैले अघि नै हामीले छलफलमा भन्यौँ त, यो स्तर उन्नति गर्ने कुरामा ठेकेदारको चाहिँ ढिलोपनले गर्दाखेरि जुन अहिले कष्ट राज्यले चाहिँ आर्थिक रूपमा कष्ट भोग्नु परेको छ, व्यवसायको त बेहाल स्थिति छ, नागरिकको चाहिँ अब स्थिति कस्तो छ। सुदूरपश्चिमबाट काठमाडौँ आउनको लागि अहिले पनि मिनिमम 25 to 26 our लाग्छ। भनेपछि त्यो अवस्थामा हामीले कसरी सेवा दिन सक्छौँ? गाडी त जति गाडी भए पनि पुग्दैन, बाटोमै होल्डेज हुने भयो। त्यसलाई कमसेकम 18 आवर्ससम्म हामीले ल्याउन सक्यौँ भने यताको यात्रा चाहिँ सहज हुन्छ। फेरि मोस्टली के हो भन्दाखेरि हरेक दसैँमा चाप भनेको म्याक्सिमम् चाप सुदूरपश्चिममै हुन्छ र यतापट्टि गुल्मी एरियातिर बढी चाप भएको देखिन्छ, अरूमा त नर्मल धेरै चाप हुँदैन। हामीले म्यानेज गरेर पठाएका छौँ। त्यो हुनाले हामीले हिजो विगतमा गर्दाखेरिका अप्ठ्याराहरू के के हुन् त्यो विषयमा पनि गहन छलफल भयौँ र यसलाई के के गर्दाखेरि चाहिँ हुन्छ भनेपछि हिजो भौतिक पूर्वाधार यातायात मन्त्रालयमा बसिसकेपछि फेरि हामी गृह मन्त्रालय गृहमन्त्रीज्यूसँग पनि बस्यौँ, रमेश लेखकज्यूसँग पनि बसेर यो शान्ति सुरक्षा लगायत बाटोको हेरासमेन्ट, यो चेकिङलाई पनि कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ गहन छलफल भयो र उहाँले पोजिटिभ रूपमा त्यसलाई एक्सनमा आउँछु भनेर भन्नुभएको छ। त्यो हुनाले यो कलेक्टिभली हामीले सबै मिलेर गर्ने चिज हो चाडबाड मनाउने भनेको। यसलाई उत्साही बनाउनुको लागि मेन त दुर्घटना रहित हिसाबले बनाउनु। पोहोर साल राम्रै भएको थियो टचवुड, के भन्दाखेरि पोहोर साल धेरै ठुलो घटना होइन, सानतिना घटना चाहिँ अब मोटरसाइकल साना सवारी साधनको केही दुर्घटना त भए, तर मेजर बसहरूको त्यस्तो दुर्घटना कहीँ पनि भएन।
तर पछिल्लो समयमा त बसहरू चाहिँ पुलबाट खसेको, अब हुन त कतिपय अवस्थामा प्राकृतिक रूपमा नि खसेको कुराहरू हामी सुनिरहेका छौँ, विभिन्न ठाउँ आफसे आफ पल्टेको कुराहरू पनि हामी सुनिरहेका छौँ होइन।
हो हो हो
अब यो त एउटा चाहिँ सुरक्षित रूपमा यात्रा गराउनु पर्ने दायित्व चालकको हो होइन, र व्यवसायीहरूको नि हो।
हो।
एउटा चाहिँ सडक राम्रो भए तापनि दुर्घटना रोकिने सकेको छैन र अहिलेको अवस्थामा चाहिँ यातायात व्यवसायीहरूले यात्रुको सुरक्षित गन्तव्य पहिल्याउनको लागि, उनीहरूलाई सहज रूपमा चाहिँ यात्रा गर्नको लागि यो दशैंमा तपाईँहरूले कस्तो कस्तो योजना बनाउनु भएको छ? ती योजना चाहिँ मात्र योजना हुन् कि साँच्चीकै त्यो अनुभूति गर्ने खालको चाहिँ समस्या रहित सहज रूपमा चाहिँ गन्तव्यमा पुग्नको लागि के गर्न खोजिरहनु भएको छ?
मैले अहिले बिन्ती के गरेँ भन्दाखेरि सहज भनेर पहिले परिकल्पना गर्नु भएन, सहज हुँदै हुँदैन।
ए
यत्रो 15 देखि 20 लाख मान्छेलाई एकै समयमा विदिन अ विकमा चाहिँ हामीले यहाँबाट गर्ने भने त्यसलाई चाहिँ हामीले जहिले पनि रेस्क्यु भन्छौँ क्या। जुन बेला भैँचालो गयो कति रेस्क्यु गऱ्यौँ, कोभिडका बेलामा रेस्क्यु गऱ्यौँ, लगभग लगभग त्यही हाराहारी हो। तर यसलाई अलिकति सहज गर्नको लागि हामीले दुई तिनवटा कुराहरू विगतमा गरेका प्र्याक्टिसलाई फेरि राम्रा चिजहरूलाई गर्ने, जस्तो जानुभन्दा अगाडि केही नभए मेकानिकल चेकहरू गराइदिने, साधारण कुराहरू, अहिले बर्सात छ वाइफरदेखि लिएर हुन्छ एउटा मेकानिकल चेक गराउने, त्यसको लागि पनि हामी पहल गरिरहेछौँ। विगतमा पनि बस पार्कमा सिपर्दीको त्यहाँ चाहिँ गराज ती छ, तीबाट हामीले गरेका छौँ। यहाँ चाहिँ यो चाहिँ विभागका इन्जिनियरहरू पनि मेकानिकल इन्जिनियर बसेर संयुक्त रूपले चेक जाँच गरेर एटलिस्ट त्यसलाई सुरक्षित रूपमा चाहिँ गन्तव्यतिर पुर्याउनेतिर छौँ। र चाहिँ त्यसमा अर्को म के हो भन्दाखेरि अहिले चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि जति पनि गाडी विक्रेता कम्पनीहरू हुनुहुन्छ उहाँलाई अनुरोध गर्छौँ। मङ्गलबार हामी विभागमा फेरि बस्दैछौँ, उहाँहरूलाई चाहिँ कमसेकम रोड साइड एसिस्टेन्टहरू जुन गाडी बिग्रियो भने उहाँहरूको भेहिकल्सहरू चाहिँ ठाउँ ठाउँमा उहाँहरूले परिचालन गरिदिनु भयो भने यदि बिग्रेको खण्डमा तुरुन्त मर्मत सडकमै हुने किसिमको एउटा वातावरण पनि क्रिएट गरौँ कि सबैको दायित्व हो त्यो। अनि अर्को चाहिँ के भने ड्राइभरको चाहिँ थकानलाई हेरेर रिफ्रेस सेन्टरहरू पनि बनाउने, यो अहिले भइरहेका भन्दा पनि बढी बनाएर चाहिँ त्यहाँबाट चाहिँ मोनिटर गर्ने। अहिले चाहिँ अब यो दुईवटा चालकको जहिले पनि कुरा आउँछ, दुईवटा चालकको त प्रहरी प्रधान कार्यालयले एप्सै बनाएको छ चाहिँ, जस्तो अब फर इक्जाम्पल नागढुङ्गामा चाहिँ तपाईँको चाहिँ एपबाट फोटो खिचेर सम्बन्धित ठाउँमा चाहिँ एप्स मार्फतै जान्छ, त्यो हामीलाई थाहा हुँदैन। उहाँहरूले एउटा चाहिँ चेकिङ, एउटा प्रविधि मैत्री भएर चेकिङ गरेको छ।
भनेको यहाँबाट जाने जुन बस छ चालकको, त्यहाँ नागढुङ्गामा फोटो खिचिसके पछाडि त्यहाँ नाकाहरूमा चाहिँ त्यो फोटो लिने काम गरिन्छ।
जति पनि नाकाहरू भनौँ न,
त्यो अर्को नाकासम्म पुग्दाखेरि
सम्म जहाँ चेन्ज हुनुपर्छ त्यो नाकामा पुऱ्याइन्छ त्यो, किनभने तुरुन्तै पुग्यो नि त, यो त टेक्निकल चिज हो।
हो।
त्यो हुनाले त्यसमा संयुक्त रूपले काम भइ नै रहेछ। तर साँच्चै नै अब यो चाहिँ हाम्रो सार्वजनिक यातायातलाई यो दसैँको बेला मात्र नभइकन यो चाहिँ 12 महिनालाई चाहिँ यसलाई सुरक्षित, यसलाई भरपर्दो, यसको लगानीको बचत, यसको श्रमिकको चाहिँ उ गर्नुको लागि तपाईँले सम्बोधन गर्ने भन्नुभयो, प्रतिवेदनका कुराहरू पनि आएका छन्। त्यो कमिटमेन्ट सरकारले गरेको छ। अब हामी लागू गर्छौँ है, किनभने 13 महिना लगाएर एउटा प्रतिवेदन बनाएको छ, त्यसले चाहिँ एउटा आमूल परिवर्तन चाहिँ ल्याउने अवस्थामा छ। पूर्व सचिव चाहिँ शरदचन्द्र पौडेलको नेतृत्वमा बनेको, फेरि भोलिन्टियरी 13 महिना चाहिँ त्यसमा पसिना बगेको छ एक्सपर्टहरूको। त्यो हुनाले त्यसमा चाहिँ समस्या मात्र भने प्रतिवेदनका लागि मात्र बनेको छैन। त्यो प्रतिवेदन तपाईँले अध्ययन गर्नुभयो भने अहिलेका समस्या के हुन्, हुनुपर्ने के हो र त्यसको समाधान के हो र कसले गर्नुपर्ने भनेर स्पष्ट रूपमा जसले पनि लेम्यानले पढ्दा पनि थाहा हुन्छ, ए यो सुधार गर्नुपर्ने, यसले गर्नुपर्ने रहेछ भन्ने त्यो प्रश्न देख्नुहुन्छ। त्यो हुनाले अहिले सरकार चाहिँ कन्सियस देखेको छु यी कुराहरूलाई गर्ने कुराहरूमा। त्यसमा चाहिँ अब यो सर्वोच्च अदालतले गरेका दुईवटा चाहिँ फैसलाहरू छन्। एउटा यो चाहिँ सङ्घ संस्था खारिज गर्ने कुरालाई चाहिँ त्यसलाई फेरि रियायत गरिदिएको छ। अर्को 20 वर्ष सम्बन्धी एउटा चाहिँ जुन सवारी पुरानो सवारी साधनको 20 वर्ष भनेको छ, त्यसलाई चाहिँ एउटा चाहिँ नयाँ मेकानिजम अहिलेको टेक्नोलोजिकल हिसाबले चाहिँ त्यसलाई एउटा प्रविधि मैत्री बनाएर चाहिँ त्यसको चाहिँ नयाँ नीति ल्याउनु भनेर एउटा आदेश दिएको छ, त्यसलाई गर्ने भनेको छ।
अहिलेको समयमा चाहिँ हाम्रा सडकमा कस्ता सवारी गुडिरहेका छन्, कस्तो प्रकृतिका सवारी गुडिरहेका छन्?
अब यस्तो, अब तपाईँ हेर्नुभयो भने हाम्रा जुन अहिले सार्वजनिक सवारीहरू नयाँ आयात भएका गाडीहरू अहिलेको अवस्थामा यो 2-4 वर्ष आएका गाडीहरू, त्यो गाडी गुड्ने सडकै छैन नेपालमा, त्यस्तो स्तरीय गाडी छ।
ए
तपाईँको सोफा सेटदेखि लिएर एसीयुक्त सस्पेन्सन, पहिला चाहिँ तपाईँ जानु पऱ्यो भने दुई अगाडिको टिकट खोजिन्थ्यो, उयो पाङ्रामाथि नपरोस् भनिन्थ्यो नि, त्यो होइन अहिले।
त्यो उफार्छ उफार्छ भनेर होइन?
अहिले पुरै सस्पेन्सनवाला गाडी भए हुनाले फर्स्ट सिटमा बस्ने र लास्ट सिटलाई बस्ने त्यति फरक अनुभव हुँदैन। त्यसमाथि पनि अहिले त साथीहरूले चाहिँ स्लिपर टाइपको पनि केही सिटहरू पनि ल्याइसक्नु भएको छ। अब हाम्रो गुणस्तर चाहिँ बढ्दै गएको छ, सडकको अवस्था चाहिँ दुर्गतितिर जाँदैछ। त्यो हुनाले यो चिज चाहिँ मिल्नुपर्ने अवस्था छ। त्यसमाथि पनि अहिले त फेरि इभीको कुरा गाडीहरू पनि आइरहेछ। अब इभीको गाडी त आयो, तर त्यो यो सडकमा गुड्न खालको चाहिँ गाडी छन् कि छैनन् भन्ने प्रश्नवाचक चिन्ह धेरै खडा भइसकेको अवस्था छ। त्यो हुनाले सरकारले आफ्नो मेकानिजमलाई चाँडोभन्दा चाँडो चाहिँ सडक पूर्वाधारलाई दिनरात भनेर चाहिँ यसलाई चाहिँ बनाउने बाहेक अर्को विकल्प छैन। तर मलाई खुसी चाहिँ कहाँ लागेको छ भन्दाखेरि जहिले पनि हामी के गर्थ्यौँ भन्दाखेरि जति पनि दुर्घटना हुन्छन् यसमा भएका चाहिँ हामी चालकलाई मात्र थोपार्थ्यौँ। तर यो विगत केही वर्षदेखि सडकका विषयमा आवाज उठ्न थालेका छन्, जो हामी बारम्बार भन्ने गरेका छौँ, हाम्रा सडकहरू के सुरक्षित छन् त, हाम्रा सडकहरू मापदण्ड अनुसार छन् त, हाम्रा सडकहरू चाहिँ सार्वजनिक यातायात सञ्चालन गर्नुको लागि अवस्था छ। हाम्रो त भौगोलिक रूपले पहाडै पहाड छ, पहाडमा कुन रिस्कको टर्निङ चाहिने हो, कुन रिस्कको स्टिफनेस हुनुपर्ने हो, त्यो इन्जिनियरिङ पाटोलाई चाहिँ सही रूपले हामीले आकलन गरिगएनौँ। अब यो निर्माण व्यवसायीहरूसँग उहाँहरूसँग कुरा हुँदाखेरि पनि भन्छ हाम्रो यो टेन्डरिङ जुन प्रथा छ त्यो नै गलत भयो भन्ने किसिमको एउटा कुराहरू आइरहेछ।
भनेको सडक निर्माणमा नै त्यहाँ केही कैफियत चाहिँ देखियो होइन त, इन्जिनियरिङको काममा?
100% छ। किन भन्दा अस्ति सिमलतालको रिपोर्टमा पनि हेर्नु होला, मेन सडक छ, माथि अर्को सडक खनिरहेको छ, त्यही हिलो आएर दुईवटा गाडी बगाएर बेपत्तै भयो, अहिलेसम्म भएको छैन। भने मतलब अब अहिले चाहिँ कन्सियस भयो, अब होइन है चालकको कुरो मात्रै होइन, चालकले त हाई रिस्कमा बाटोमा चलाइरहेछ भन्ने अब प्रुभ भयो। किनभने त्यो किसिमको सडकै छैन, उसले चलाउने खालको सडकै छैन। त्यो गाडी पल्ट्यो भने नि अब यता खाल्टो हुन्छ, खाल्टो चलाउने बेलामा ट्विस्ट गर्नु पऱ्यो, ट्विस्ट गर्दाखेरि अफ ब्यालेन्स भएर गाडी पल्टिएको छ। त्यो त रिपोर्टले हेरिन्छ नि त। अब अहिले त छानबिन पनि हुन थाल्यो नि त होइन। यतापट्टि ट्रकको चाहिँ यो चाहिँ के भन्दाखेरि जडीबुटीभन्दा उतापट्टिको जुन दुर्घटना छ त्यो चाहिँ वास्तविक चेकिङको कारणै हो नि त। एक लेन त पुरै चाहिँ अब्स्ट्राक्ट छ नि त होइन। अर्कोमा मोटरसाइकल पनि एउटै लेनमा, ट्रक पनि एउटै लेनमा, सबै गाडी एउटै लेनमा हुँदाखेरिको दुर्घटना हो त्यो। किनभने ट्रककोले तलपट्टिको त्यो सहज रूपमा देखिँदैन त्यो कुरो। त्यो हुनाले एउटा चाहिँ यी सबै चिजहरूलाई गरेर हामीले यसमा भएका कमी कमजोरीहरूलाई सुधार्ने बाहेक अर्को विकल्प छैन।
अब अहिले तुलनात्मक रूपमा नि हाम्रो अब यो सडकको अवस्था यहाँले भन्नुभयो, त्यो बनाउने क्रममै केही कैफियतहरू देखा परेको छ, त्यसलाई सुधार गर्नुपर्ने अवस्था छ।
हजुर हजुर हजुर
यो अरू ठाउँको राजमार्गहरू र हाम्रो भूगोल अनुसारको राजमार्गहरू, हाम्रा बस पनि लायक बसहरू हुन्छन्, अहिलेको पछिल्लो समयका बसहरू पुराना पनि चलिरहेका छन् चल्न त, र चालकहरू पनि नयाँ नयाँ पनि आइरहेका छन्, पुराना पनि छन् होइन। यो चालक पनि राम्रो, सडक पनि त्यस्तो, बस पनि सबै राम्रो, तैपनि दुर्घटना चाहिँ हुन छोडेको छैन।
यस्तो दुर्घटना 100% जिरो भनेको संसारमा कहीँ पनि हुँदैन, त्यो भवितव्य हुने कुरा हो।
हुन त चालकले पनि दुर्घटना गराएर उसले चाहना राख्छ र राख्दैन, तर त्यसलाई पनि अलिकति नियममा बस्दियो भने
त्यो एक्ज्याक्टली उसको पनि ज्यान हो नि त, उसको चाहना हुँदैन। मेन कुरो चाहिँ के हो भन्दाखेरि मैले भने त्यो प्रतिवेदनमा यी कुराहरू उल्लेख भएका छन्। चालकलाई कति जिम्मेवार बनाउने, उसलाई कति चाहिँ प्रोफेसनलाइज गराउने भन्ने कुरामा त्यसमा रिपोर्टमा छ। अहिले पनि एउटा ट्रायल लिँदाखेरि 8 कटाएर लिने चलन छ होइन, रोड टेस्टिङै छैन। आखिर त सडकमा चलाउनुको लागि त सडकमा टेस्ट हुनु पऱ्यो नि त।
हो
र त्यसमाथि पनि सार्वजनिक यातायात चलाउने चाहिँ चालकलाई कमसेकम एउटा कोर्स, सिटिबिटीको टाइपको एउटा कोर्स गराएर उसलाई यान्त्रिक ज्ञान पनि दिनु पर्यो, एउटा व्यवहारिक ज्ञान पनि दिनु पर्यो। यी कुराहरू हामीले चाहिँ त्यो प्रतिवेदनमा उल्लेख भएको छ। अब त्यतातिर सोच्न थाल्नु पर्यो।
त्यो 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 यदि लागू हुनु भने चालकहरूले मान्छन्?
सरकार एउटै हाम्रो होइन, त्यो मान्ने मान्ने नमान्ने भन्ने कुरो हुन्छ र उसको आफ्नो लागि पनि हो नि त। यो त आफ्नो ज्यान मात्र होइन, अरूको ज्यानसँगको पनि कुरा हो नि त। त्यो हुनाले हामी सेन्सेबल हुनैपर्छ। त्यो मान्छ मान्दैन भन्ने कुरो होइन, नीति पोलिसीले ड्राइभ गर्ने हो, त्यसमा महासङ्घ तयार छ। त्यो हुनाले हामीले के बारम्बार भने 10 वर्ष अगाडि भने प्राधिकरण गठन गरेर जाउँ, यो विभागले मात्र यसलाई धान्न सक्दैन। अहिले त झन् विभाग त जबलेसै भएको अवस्था छ होइन, खालि चाहिँ अन्तर प्रदेश रुट पर्मिट दिने र केही लाइसेन्सका कुराहरू मात्र छन्, अरू नीतिगत कुराहरू धेरै छैनन्। त्यो हुनाले हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ विभागलाई चाहिँ प्राधिकरण गठन गरौँ, ती स्टेक होल्डर ती हुन्छ, त्यसले राष्ट्रिय नीति बनाएर सार्वजनिक यातायात कसरी सञ्चालन हुने भन्ने त्यसले विधि विधान गर्छ। प्रदेश सरकारले रेभेन्यू उठाउने कलेक्ट गर्ने काम प्रदेश सरकारले गर्छ। जस्तो यसो काठमाडौँ जस्तो ठुलो सहरहरूमा अहिले गठन त भएको छ, काठमाडौँ उपत्यका प्राधिकरण यातायात प्राधिकरण त गठन भएको छ नि, तर त्यो पनि जबलेस छ, त्यसले पनि काम गर्न सकेको छैन। त्यो हुनाले यसलाई चाहिँ सबै चाहिँ यसलाई मिलाउनु, व्यवस्था मिलाउनुको लागि यो सबै व्यवस्था हाम्रो थ्री पिलर सिस्टममा पोलिटिकल ऊ छ हाम्रो। त्यो हुनाले तिनवटा सरकारलाई कसरी जोइन्ट गरेर चाहिँ सार्वजनिक यातायातलाई अझै चुस्त र दुरुस्त र भरपर्दो र सुरक्षित बनाउने भन्ने कुरा त सबैको चाहिँ जिम्मेवारी हो नि त। त्यो हुनाले चालकदेखि लिएर गाडीका कुराहरूदेखि लिएर ग्यारेजका कुराहरूदेखि लिएर पार्ट्सका कुराहरूदेखि लिएर हरेक एकदम भास्ट छ यो। त्यो हुनाले यो दसैँको मुखमा मात्र गफ गरेर चाहिँ पुग्दैन
यो यहाँहरूको हो दसैँको मुखमा चाहिँ गफ गरेर यसो गर्छु उसो गर्छु भनेर पनि भएन।
र दसैँको मुखमा मात्रै भन्नुहुन्छ फेरि।
त्यसको लागि यहाँहरूको पनि एउटा भूमिका अपरिहार्य छ, वर्षैभरि अपरिहार्य छ।
हजुर हजुर, नै हाम्रो त जिम्मेवारी छ।
एउटा कुरा यहाँहरूले हिजो जो छलफलमा उठाएको, यात्रा सुरक्षित सहज बनाउन यान्त्रिक परीक्षण गरी सम्बन्धित बस पार्कबाट गन्तव्य स्थलसम्म जाने व्यवस्था गर्ने हुने, यो चाहिँ यान्त्रिक परीक्षण भनेको यो भन्ने मात्रै हो कि साँच्चीकै हुन्छ?
हजुर, यो पहिला पनि गर्थ्यो, नै पहिला पनि गर्थ्यो, मैले अहिले इक्जाम्पल दिएँ नि त, गङ्गबु बस पार्कमा शिवबर्दीको ग्यारेज छ, त्यहाँ मेकानिक्सहरू 24 आवर त्यहीँ हुनुहुन्छ। त्यसमा सपोर्टिङ चाहिँ के हुन्छ भन्दाखेरि विभागको चाहिँ मेकानिकल इन्जिनियर उहाँ पनि हुनुहुन्छ र गाडी छुट्नु, किनभने बाहिरबाट गाडी आएको त हल्टेजमा हुन्छ नि त, त्यो हुनाले जानुभन्दा अगाडि सर चेक जाँच गर्ने, स्टार्ट गर्यो, हेर्ने ब्रेकहरू कि ठिक छ कि छैन, त्यसलाई हार्डली 5-10 मिनटभन्दा बढी लाग्दैन। जुन चाहिँ चेक गर्दा त्यसले गर्दा धेरै दुर्घटना न्यूनीकरण गर्नलाई सहयोग गर्छ।
त्यो त यात्रु ल्याउँदा र फेरि चढाउँदाखेरि समयमा नि त्यो सबै काम सकिसक्छ।
त्यही भइहाल्छ, वाइफर चेक गर्ने, ब्रेक चेक गर्ने, ऊ गर्ने, त्यो काम चाहिँ गर्न सकिन्छ। तर यसलाई चाडबाड मात्र नभइकन हरेक अवस्थामा गर्नुपर्छ। अर्को चाहिँ इस्युज भनेको चाहिँ अहिले पनि अहिले के भन्दाखेरि प्लेनमा चढ्दा तपाईँलाई आइडी कार्ड देखाउनु पर्ने, बसमा चढ्दा चाहिँ आइडी कार्ड नचाहिने, पहिचान त खुल्नु पऱ्यो नि त, को मान्छे हो। अस्ति सिमलतालको हामीले अनुभवले गऱ्यो नि त, अब पान दोकान भनेर टिकट काटिएको छ, फलफुल पसल भनेर को मान्छे पनि थाहा छैन, के पनि थाहा छैन, कति गाह्रो हुनु। त्यो हुनाले अनिवार्य टिकट सिस्टम गर्नु पऱ्यो, नागरिकले पनि टिकट लिएर मात्रै ट्राभल गर्ने बानी गर्नु पऱ्यो। यसपालि हामीले गृह मन्त्रालय, यातायात मन्त्रालय भनेको छौँ, सम्बन्धित नाकाहरूमा कमसेकम प्रहरीले सोधिदिन थाल्नु पऱ्यो। अब तपाईँले टिकट काट्नु भएको छ कि छैन, टिकट छ कि छैन भन्नु पऱ्यो, टिकट छैन भने टिकट लिएर हिँड्ने बानी गर्नु पऱ्यो र सम्बन्धित व्यक्ति हो कि होइन त्यो आइडेन्टिफाई पनि गर्ने चाहिँ अब एउटा विधि बनाउनु पऱ्यो। यसको लागि हामी चाँडै अब अनलाइन सेवातिर पनि हामी जाँदैछौँ। यसपालि हामी
अब चाहिँ यहाँहरूले गर्ने कामहरू गरिरहनु भएको यो ट्राफिक सचेतना र नागरिक र चालक सचेतना गर्नको लागि महासङ्घले चाहिँ त्यस्तो केही सचेतना अभियान सञ्चालन गर्न खोजिरहेको छ कि छैन, जसले गर्दाखेरि चाहिँ यो यात्रा सहज होस्, चालकलाई पनि त्यसले केही चाहिँ नियममा बस्न बाध्य बनाओस् र नागरिकलाई पनि यात्रा सुरक्षित हुनुको लागि ऊ यसमा चाहिँ समाइदिनुहोस्।
यसमा हामीभन्दा पनि बढी हामीले नीतिगत रूपमा सरकारसँग हामी कोलाबरेट गर्छौँ महासङ्घले। त्यो कुराको परिपत्र गरिदिने, हाम्रो मेम्बर्सहरूलाई अवेर गराइदिने, सचेत गराइदिने र भएका नीतिहरू सरकारसँग भएका सहमतिहरू हामी पस्किदिने काम गर्छौँ। यो कुरामा सबैभन्दा राम्रो वर्कआउट गरेको नेपालमा भनेको यातायात मजदुर सङ्घ समिति सङ्गठनहरूले गरेका छन्। उहाँहरूले चाहिँ चालकलाई दिनेदेखि लिएर प्रशिक्षण दिनेदेखि लिएर यो काम चाहिँ उहाँहरूले 24 यो 12 महिना चाहिँ उहाँहरू गरिरहनु भएको छ। यातायात मजदुर सङ्घ भन्नुहोस्, अखिल नेपाल यातायात मजदुर सङ्घ भन्नुहोस्, के अरे चाहिँ यातायात मजदुर सङ्गठन भन्नुहोस्, यी मेजर चाहिँ जुन चाहिँ स्टेक होल्डरहरू छन् यातायातका, उहाँहरूले उहाँहरूको लब जबै यो प्रशिक्षणमै समय बितेको हामी देख्न पाउँछौँ। त्यो हुनाले के हो भन्दाखेरि मैले अघि नै बिन्ती के गरेँ भन्दाखेरि अब कसको जिम्मेवारी के मात्र भनेर होइन कि हामी कलेक्टिभली एक ठाउँमा बस्नुपर्छ। त्यो भनेको प्राधिकरणै हो। त्यहाँ बसेपछि जुन प्रतिवेदन पनि बनेको छ ल यसलाई चाहिँ नागरिकको तिन चार चिज चाहिँ हामीले भुलिनुहुन्न। फर्स्ट भनेको प्रायोरिटी भनेको नागरिक नै हो र सेकेन्ड भनेको त्यसको लगानीकर्ता पनि को संरक्षण पनि हुनु पर्यो। थर्ड भनेको चाहिँ के भन्दाखेरि त्यसका चालक, त्यसका श्रमिकहरूको जीवनस्तरदेखि लिएर सुरक्षाका इस्युजहरू छन्, यी सबै चाहियो। सरकारको दायित्व भनेको पोलिसी बनाइदिने नै हो। त्यो हुनाले र अब हिजोसम्म पोलिसी मात्र बनाउने सबै निजी क्षेत्रबाट मात्र लगानी भयो, सरकारको पनि इन्भेस्टमेन्ट चाहियो अब। किन भन्दाखेरि पिपिपी मोडलमा अब सबै मिलेर वर्कआउट गरेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति छ। त्यो हुनाले यसलाई सिरियसली वर्कआउट अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ यी इस्युज, दुर्घटनाका ठुल्ठुला इस्युजहरूदेखि लिएर नागरिकले पाएको दुःखदेखि लिएर सबैले गर्दा सडकको दुर्ग अवस्थादेखि लिएर पुरानो टेन्डरिङ प्रथा छ सरकारको पनि, हामीले बारम्बार भनेका छौँ। अब टेन्डरिङ प्रथामा पनि यो चाहिँ घटाघट हुनु भएन, किनभने त्यसले स्तर बन्दै बन्दैन त्यो, होइन, गुणस्तरीय चाहियो।
गुणस्तरीय चाहियो,
त्यो हुनाले फर्स्ट प्रायोरिटी गुणस्तरमा दिनु पऱ्यो मार्किङ। सेकेन्ड प्रायोरिटी भनेको समय, तपाईँले कतिमा बनाउनुहुन्छ,
गुणस्तर सहितको समय पनि चाँडो हुनु पर्यो।
समय पनि चाहियो, समय पनि तोकिनु पऱ्यो। यदि त्यो समय र त्यो गुणस्तरको भएन भने तिमीलाई यति पेनाल्टी लाग्छ, तिमीलाई यति कारबाही हुन्छ भनेर पहिले चाहिँ टेन्डरमा गरिदिएपछि त ऊ त्यही कन्सेप्ट हिसाबले टेन्डर लिन्छ होला नि त। त्यो हुनाले खालि यो चाहिँ त्यो घटाउनेको घटको हिसाबले त स्तरीय सडक बन्दै बन्दैन त।
त्यस्तो सोच आयो भने त साँच्चीकै यो गुणस्तरीय पनि काम हुने, समयमा पनि काम हुने र फटाफट काम हुने हो भने त अल्झनी काम पनि हुँदैन थियो सबैजना।
नै त्यो सोच छैन, अब हुनु पऱ्यो। नै त्यो हुनाले त पोलिसीले ड्राइभ गर्नु पऱ्यो नि त। त्यो पोलिसी कार्य गर्नै नसक्ने अवस्था छ, खालि म्याद थपे थपै अवस्था छ, त हामीले हेरिरहेको छौँ नि त। त्यसो अन्त हुने गरेर त्यसलाई त पोलिसीले ड्राइभ गर्नु पऱ्यो, नीति आउनु पऱ्यो नि त।
आशा गरौँ अब यो नीति पनि चाँडै चाँडै कार्यान्वयन होस् र त्यसले काम पनि गरोस्।
हजुर हजुर हजुर,
र हामीले एउटा आशा चाहिँ के गर्न सकिन्छ भने यहाँहरू लागिरहनु भएको छ एउटा यात्रालाई सुरक्षित र सहज बनाउनको लागि त्यो गफले भन्दा पनि कामले त्यो देखिने गरी यहाँहरू गर्नुहोला।
एक्ज्याक्टली।
हामीसँग समय सकिएको छ। यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यस, मलाई पनि यहाँ बोलाएर चाहिँ यो कुरा राख्न दिनुभयो। यहाँहरू परिवार, एभ न्युज परिवारलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर सुवार। दशैं नजिकै गर्दाखेरि यात्रा सहज सुरक्षित बनाउनको लागि व्यवसायी मात्रै नभएर, चालक मात्रै नभएर सबैजनाको सहकारीबाट मात्रै यो कार्य सम्भव छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एब न्युज खबर। नमस्कार।